कमला आचार्यको घटना फेरि रहस्यमय बन्दै गएको छ। कमला आचार्य बसेको जंगलमा धामी झाँक्री बसेर कमलाको आत्मा धामीमाथि चढेपछि सबै कुरा बाहिरियो, यस्तो रहेछ वास्तविकता।
ठाउँमा बसी ती 3 दिनसम्म। तर बाबु बेलुका भएपछि मह जुनै दह जहाँ सास जहाँ साग बेच्ने ठाउँदेखि पतिर एउटा खलैचामा गएर सुत्थे। बाबु फेरि बिहान 8 बजे आउँथे। खालि मलाई यसै परमात्मा ब्लड गयो। तर मह धेरै बाबु के गरौँ यहाँ बसे रह आत्मा बोलाउँथे। तर मह के खाउँ के गरौँ कसो गरौँ साह्रै अह प्रीति दिए एकजना कुनै अजा बिजा कुनै अनि बाबु।
दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ युट्युब च्यानल कुबेर अनलाइन टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सनुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन, पछिल्लो समयमा कमला आचार्यको आत्मा गाउँभरि हिँडिरहेको छ भन्दा विश्वास नलागेपछि धामी झाँक्री लिएर त्यो घटना घटेको ठाउँमा गएर धामी बसाल्दा कमलाको आत्मा धामीमा चढेपछि मिडियाकर्मी अचम्म परेका छन्। साँच्चीकै आत्मा यताउता भट्किएको रहेछ, बल्ल विश्वास लाग्यो भन्नुभएको छ। धामी झाँक्रीलाई कमलाको आत्मा चढेपछि बल्ल खुल्यो सबै कुरा, कसरी आएको रहेछ, किन आएको रहेछ, कसले जंगलमा ल्याएको रहेछ, पुरा जानकारी पाइएको छ। कमला आचार्यलाई चारजना आफ्नै साथीले यस्तो हालत गरेको भन्ने कमलाको आत्माले भनेपछि सबै मानिस चकित परेका छन्। मैले मुसाको दबाई खाएको थिएन र मलाई अरू नै खुवाइएको थियो भन्दै रुँदै भनिन्, म जंगलमा कसरी पुगे भन्दा एकजना व्यक्तिले मलाई मोटरसाइकलमा ल्याएर आधा बाटोसम्म छोडिदिएको थियो, त्यहीबाट हिँडेर आएको बताएकी थिइन्। धामीले यसरी खुलाए सबै वास्तविक, हेर्नुहोस् आफन्तबाट यो सब भएको हो, मलाई यस्तो हालतमा पुगाउने सबै चारजना हुन्। यतिका दिन हुँदा पनि कमला आचार्यको पोस्टमार्टम किन बाहिरिएन त? के आखिर हामी सबैले कमलाको लास जलाएको देख्यौँ त? यो सब के हुँदैछ? आखिर यसको पछाडि कसको हात छ त? सामाजिक सञ्जालबाट कमला आचार्य जिउँदो छन् या मरेको, यो प्रश्न धेरै उठिरहेको छ। उनको बारेमा कुनै सत्य तथ्य नबाहिरिँदा यस्ता प्रश्नहरू उठेका हुन्। कसैले कमला आचार्य जिउँदो छन् भन्छ त कसैले भूत बनिसकेको छ भन्ने कुरा आइरहेको छ। यो के सब साँचो हो त? धामी झाँक्री लिएर केही मिडियाहरू कमला आचार्य तडपिएको ठाउँमा जाँदा सबै नालीबेली खुल्यो। अबको केही दिनमै अपराधी पक्राउ पर्ने बताएका छन्। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ? आफ्ना मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। खोप लगाएर हल्का रुखाखोकी लागेपछि छिट्टै सुतेकी थिइन् कल्पना, तर बिहान पापीले लगिसकेको रहेछ। दर्शकबिन, यसैबारे पछिल्लो समय नयाँ अपडेट समाचार लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपाली माझ पुर्याउन सक्दो सेयर गरी सबै सामु पुर्याउनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल घन्टीमा तपाईँ अलमा क्लिक गर्न भने नबिर्सनुहोला। खोप लगाएपछि हल्का रुखाखोकी लागेको थियो। बिसन्चो महसुस भएपछि 35 वर्षीय कल्पना बुढाले शुक्रबार साँझ खाना पनि खाइनन्। रात परेपछि उनी आफ्ना दुई छोरा र एक भदैयासहित सुत्ने कोठाभित्र पसिन्। जाडो महसुस गरेकी उनले कोठामा तातो होस् भनेर झ्यालडोका नै बन्द गरिन् अनि तसलामा कोइला बालेर सुतिन्। तर शुक्रबार राति एकै कोठामा सुतेका चारैजना फेरि बिउजिनै पाएनन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 बुद्धि गाउँमा निसासिएर एकै घरको चारजनाको मृत्यु भएको छ। शिवालय गाउँपालिका 4 जाजरकोट स्थायी घर भएका 35 वर्षीय कल्पना बुढा र उनका 8 वर्षीय छोरा निरज र 9 वर्षीय अर्का छोरा चिरञ्जीवी र कल्पनाकै दाजुको 5 वर्षीय छोरा सम्राट घरमै मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपनिरीक्षक रामप्रसाद घरतीले बताएका छन्। घरमा कोइला बालेर झ्यालबाट ढोका थुनेर बस्दा उनीहरूको मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। उनीहरूको शनिबार बेलुकी मृत्यु भएको हो। प्रहरी नायब उपनिरीक्षक घरतीका अनुसार मृतक कल्पनाका श्रीमान कृष्ण बुढा जाजरकोटबाट आउँदै गरेकोले चारैजनाको शव परीक्षण हुन सकेको छैन। यस्तै पाँचथरमा मकर नुहाउन गएका एक युवकको खोलाले बगाएर मृत्यु भएको छ। मकर नुहाउने क्रममा हिजो दिउँसो 12:45 बजे जिल्लाको तुम्बे गाउँपालिका 1 रातामाटाको 19 वर्षीय इन्द्रबहादुर बुढाथोकीलाई तमेरा नदीले लिङ्की भन्ने ठाउँमा बगाएको थियो। दर्शकबिन आउनु सब लागौँ अर्को समाचारतर्फ। चिया बेच्दै बेच्दा विदेशी केटा र नेपाली केटाको बिहे भयो। प्रेम कहानी सुनाउँदै हँसाउनु हँसाए। न्यु रोडमा एकजना इरानी शरणार्थीले थर्मसामा चिया डुलाउँदै हिँड्छिन्। उनको नाम मोहम्मद भए पनि सबैले नेपालमा भने उनलाई आर्यन भन्दा रहेछन्। इरानमा उनको रेस्टुरेन्ट थियो रे, तर उनलाई देश निकाला भएसँगै नेपालमै चिया व्यापार सुरु गरे। शरणार्थी भएकै कारण सबैले उनलाई माया गरेर चिया खाइदिने गर्दा रहेछन्। माया र आत्मीयता व्यवहार नेपालीको देखेर उनी एकदमै हर्षित छन्। पहिला उनी बेच्ने महिलासँग अनि चिया खान्थे, पछि उसैसँग माया बसेपछि विवाह समेत गरेको मोहम्मद बताउँछन्। नेपाली चेलीसँग विवाह गरेका उनी एकदमै लजालु स्वभावका र प्रेमको बारे पनि उनले धेरै कुरा खुलाएका छन्। एकदमै मेहनत स्वभावका उनलाई छोरी दिन कुनै पनि सङ्कोच नमानेको र विवाहपछि आफूलाई नेपाली बोल्न सिक्ने धेरै जसो सहज भएको उनले बताएका छन्। नेपालमा इरानको भन्दा धेरै स्वतन्त्रता भएको र आफूलाई आफ्नो देश फर्किने अवसर नमिले पनि आफू नजानेर नेपालमै सृष्टि गरेर बस्ने उनी बताउँछन्। सुरुवाती दिनमा लगभग 8-9 महिना होटलमा पनि काम गरेको तर समयमै पैसा नदिएसँगै आफूले त्यो छोडेर चिया व्यापार गरेको उनी बताउँछन्। अहिले भने आर्यन आफ्नो श्रीमती सहित मिडियामा आएका छन्। श्रीमतीको नाम वर्षा तामाङ हो। सुरुवाती दिनमा दाजुबहिनीबाट सुरु भएको उक्त सम्बन्ध अन्तत श्रीमान श्रीमतीमा परिणत भएको उनी बताउँछिन्। आफ्नो श्रीमान अत्याधिक मेहनती भएको र सुरुवाती दिनमा श्रीमान श्रीमती दुवैले चिया व्यापार गरेको तर अहिले भने आफू गर्भवती भएसँगै श्रीमान आफूलाई घरमै आराम दिएर आफै व्यापार गर्दै आउनु भएको उनले बताएकी छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यसरी धुर्मुस सुन्तली फाउन्डेसनलाई क्रिकेट रङ्गशाला बनाउँदा भ्रष्टाचार गरेको मुद्दा दर्ता गरियो, के जेल जान त धुर्मुस सुन्तली? वरिष्ठ हास्य कलाकार तथा सामाजिक अभिनेता सीताराम कटेल र कुञ्जन घिमिरेको सामाजिक संस्था धुर्मुस सुन्तली फाउन्डेसन नेपाल अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण गर्ने भएको थियो र अहिले काम निकै अगाडि पुगे पनि आर्थिक अभावले खासै काम गर्न पाएका छैनन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धुर्मुस सुन्तलीले उक्त कुरा सार्वजनिक गरेका थिए। यसअघि धुर्मुस सुन्तलीले क्रिकेट स्टेडियम बनाउने चर्चा चल्दै आएको र स्वयं धुर्मुस सुन्तलीले पनि चासो देखाएका थिए, जसमा उनका भाइ कुमार कटेल जिग्री पनि यस विषयमा ठूलो चासो देखाउँदै आएका थिए। फलस्वरूप उनले उक्त ठूलो घोषणा गरेका थिए। तर अहिले धुर्मुस सुन्तलीलाई भ्रष्टाचारको आरोप मुद्दा दर्ता गरिएको छ। रङ्गशाला निर्माण क्रममा भ्रष्टाचार भएको भन्दै फाउन्डेसनलाई मुद्दा हालिएको हो। यसरी मुद्दा लागेपछि अब उनीहरूको फाउन्डेसनले के खेप्नु पर्ने हो र लगाइएको आरोप साबित होला कि नहोला त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लेनदेनको व्यापार बिग्रिँदा बच्चादेखिको साथीलाई समेत घातक। चितवन माडीघर भएका राजकुमार विकले एकजना मात्र होइनन्, धेरै व्यक्ति र संस्थालाई समेत ठगी गरी अहिले फरार भएका छन्। सरकारी लघुवित्त जस्तै धेरै संस्थालाई ठगेर फरार भएका राजकुमारलाई खोज्दै सबैजना अहिले मिडियामा आएका छन्। ठगी गरिएको सबै हिसाब गर्दा लगभग 54 लाख रुपैयाँ भएको शेखरले बताएका छन्। ठगीपछि फरार भएका राजकुमारलाई पैसा नदिए पनि सम्पर्कमा आउन उनीहरूले आग्रह गरेका थिए। लघुवित्तका काम गर्ने शेखर कोइरालाको भनाइ अनुसार समूह बनाउने क्रममा राजकुमारसँग भेट भएको बताएका छन्। 5-5 जनाको ग्रुप बनाएर समूह बनाउनु पर्ने भएकाले अरू मान्छेले उहाँलाई ल्याएको शेखरले बताएका छन्। समूहमा बसेपछि पहिलो किस्ता 80,000 दिएको र त्यो किस्ता राम्रोसँग नै राजकुमारले तिरेको शेखरले बताएका छन्। फेरि सिर्जना लोन भनेर 40,000 दिएको त्यो पनि राजकुमारले राम्रोसँग तिरेको शेखरले बताएका छन्। 80,000को ऋण चुक्ता भएपछि 1,50,000 राजकुमारलाई फेरि संस्थाले लगानी दिएको शेखरले बताएका छन्। उक्त दुई किस्ता लकडाउन हुनुभन्दा अगाडि तिरेको र त्यसपछि सम्पर्कविहीन भएको शेखरले बताएका छन्। राजकुमारको सुन पसल भएको र अहिले बन्द गरेर उनी फरार भएको शेखरले बताउँदै आएका छन्। राजकुमारकी श्रीमती माइतीतिर भएको र उसलाई फोन गर्दा आफूलाई केही थाहा नभएको साथै आफूसँग पनि श्रीमान सम्पर्कमा नभएको बताएको शेखरको भनाइरहेको छ। अर्को सहकारीबाट पनि राजकुमारले 1,50,000 लिएको र उक्त किस्ता तिरेर 1,25,000 बाँकी रहेको कृष्णबहादुर राणा बाडले बताएका छन्। दुई दिनको लागि नानीहरू फिर्ता तिर्ने भन्दै 45,000 आफूसँग राजकुमारले लिएको अर्की पीडित पूर्णमायाले बताएकी छन्। त्यस्तै 2-4 महिनामा राखेर चलाउँछु आमा भनी आफ्नो 5 तोला सुन राजकुमारले लिएर गएको मिलमाया गुरुङले बताएकी छन्। आफ्नो छोरा जस्तो सम्झेर व्यापार गरोस् भनेर आफूले दिएको मिलमायाले बताएकी छन्। तर 2 वर्षदेखि सुन लिएर राजकुमार बेपत्ता भएको मिलमायाले बताएकी छिन्। आफूलाई पनि उनकी श्रीमतीले पनि आफूसँग श्रीमानको कुनै सम्पर्क नभएको बताएको मिलमायाको भनाइरहेको छ। त्यस्तै अर्का पीडित हरि कार्कीको पनि 2 तोला सुन 1 लाख रुपियाँ राजकुमारले लिएर बेपत्ता भएको बताएका छन्। आफ्नो छिमेकी साथीसँगै हुर्केको भनेर आफूले दिएको हरिले बताएका छन्। सानैदेखिको साथीले दुःख सुखमा साथ दिँदै आएको भनेर आफूले राजकुमारलाई पैसा र सुन दिएको तर साथीले धोका दिएको उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। नेपाल आइडियलको टप 12 मा पुगेकी बेनिसा पौडेल धरधरी रुँदै मिडियामा। परिवारमा यति धेरै पीडा र लिलाम भएको रहेछ। निकै नै समुद्र स्वरकी धनी बेनिसा पौडेल दुःख पोख्दै मिडियामा आइन्। विगत 2 वर्षदेखि संगीत क्षेत्रमा रहेकी बेनिसा संगीत क्षेत्रमा सोचे जस्तो सफलता नपाउँदै धेरै दुखी छन्। साथै परिवारको तनाव ठूलो छ। सानै उमेरदेखि परिवारको उतार चढावदेखि बेनिसाले नयाँ नयाँ न्युज नेपालका शिशिर भण्डारीसँग कुरा गर्दै भित्री पीडा पोखेकी थिइन्। बेनिसाले आफ्नो परिवारलाई ऋण लगेर बैंकले घर नै लिलाम गरेको बताइन्। साथै आफूलाई धेरैले गीत दिन्छु भन्दै झुलाएको बताउँदै बेनिसा धुरुधुरु रहिन्। पछिल्लो समय नेपाल आइडियलको टप 12 मा पुगेकी बेनिसाले आइडियलमा पनि आफ्नो आवाजले धेरै प्रभावित पारिसकेकी छिन्। हुन त बेनिसाले दर्जनौं गीत रेकर्ड गरिसकेकी छिन्। चल्तीका गायिकाहरू जस्तो चर्चामा नरहे पनि उनका गीतहरूले दर्शकहरूको माया पाइसकेको छन्। लाखौं दर्शकहरूले युट्युबमा उनका गीतहरू हेरेका छन्, तर उनी स्टेज कार्यक्रमहरूमा यति व्यस्त देखिन्नन्। शिशिर भण्डारीसँगको कुराकानी बेनिसाले आफूले पहिलो गीत रेकर्ड गर्दा आमाको गहना बेचेको खुलाएकी थिइन्।
उक्त गीत असफल हुँदा आमाको गहना फिर्ता ल्याउन नसकेको उनले बताइरहँदा उनका आँखाबाट आँसु झरे। साथै आफ्नो परिवार यति बेला निकै ठुलो सङ्कटमा गुज्रिरहेको छ। परिवारमा ऋण लाग्दा घर लिलाम भएको कुरा सुनाउँदा बेनिसाको आँखा रसाए। दरदरी रुँदै उनले आफ्नो कथा यसरी सुनाइन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टीका सानुको श्रीमानसँग अस्मिताको माया बसेपछि दोहोरीमै पर्यो भनाभन। टीका सानु एक विशिष्ट लोकगायिकासँगै गाउँदै आएकी एक कलाकार। उनको चर्चा पछिल्लो समय इन्द्रेणीबाट निकै नै चलिरहेको थियो। साथै बेला बेला सहयोग गरिरहने उनी कहिले अनिता खड्कालाई सहयोग गर्नु पुग्छिन् त कहिले गरिब दुखीलाई सहयोग गर्न गाउँ गाउँ गल्ली गल्ली अरूको दुःख विकल्पै देख्न नसक्ने उनी मिडियामा छाइ नै रहन्छन्। पछिल्लो समय नेपाली कला क्षेत्रमा धेरै सक्षम कलाकारहरूको जम्मा भएको छ। अझ भन्ने हो भने अहिले त लाइभ दोहोरीले बजार तताइरहेको छ। देश विदेशमा रहेका नेपालीको थकाइ मेट्ने माध्यम बनेको छ। लाइभ दोहोरी दर्शकहरूले कतिसम्म रुचि राख्ने गर्दछन् भन्ने युट्युबहरूको भ्युजबाट नै प्रष्ट हुन्छ। त्यस्तै प्राइम HD television मार्फत सञ्चालन हुने सङ्गीतमाला लाइभ दोहोरीमा गायिका टीका सानु र अस्मिता डीसीको कडा दोहोरी सार्वजनिक भएको छ। गायिका टीका सानुको श्रीमानसँग लुकीछिपी अस्मिता बोल्ने गरेको पत्ता लागिसकेपछि कडा दोहोरी भिडान्त भएको छ। दर्शक, यस्तै अनि नयाँ खबरका साथ फेरि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।